नमस्कार, मसँग नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य केशव कुमार विष्ट हुनुहुन्छ आजको अतिथि।
नमस्कार।
म उहाँलाई स्वागत गर्दछु।
हवस्, धन्यवाद।
स्वागत छ केशवजी, सन्चै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिक छ।
दिनहरू कसरी बित्दैछन्?
दिन यही अब समसामयिक विषयमा छलफल, पार्टीका केही कामहरू, अब आफ्ना निजी केही व्यस्तता हैन, भेटघाट।
यो तपाईँ पूर्व क्षेत्रको बासिन्दा हुनुहुन्छ, यो तपाईँ केन्द्रित रहेर राजनीति गर्ने ठाउँमा चाहिँ पार्टीका गतिविधिहरू कस्तो चलिराखेको पाउनु भएको छ?
अब निर्वाचनपछि चाहिँ अब खासै त्यति तीव्र गतिमा पार्टीका गतिविधि भए जस्तो लाग्दैन। अब सबै आफ्ना निर्वाचनका समीक्षा गर्ने, पार्टीलाई अलिक व्यवस्थित गर्ने, अब यी पार्टीका समायोजनका कामहरू होइन अब लाई चाहिँ व्यवस्थित गर्ने र अब आगामी कार्ययोजना बनाउने कुरामै पार्टी बढी केन्द्रित छ। फिल्ड वर्क अलिक तुलनात्मक रूपमा अलिक कम छ चुनावपछि।
समायोजन भइसकेको छैन पार्टीहरू?
समायोजन सबै भइसकेका छैन कि अब के माथि प्रक्रियागत रूपले माथिबाट हुँदै आउँदैछ, केही जिम्मेवारीहरू तोकिए, तर अब तहगत रूपमा प्रदेशका, जिल्लाका, पालिका, स्थानीय स्तरका कमिटीहरूको समायोजनको प्रक्रिया बाँकी छ।
हजुर हजुर, हुँदै आउँदै तोकिए।
त्यो छलफलको क्रममा छ, जनसङ्गठनका समायोजनहरू हुने क्रममा छन्। यसरी अगाडि बढेको छ।
कति वर्ष लाग्छ होला त यो जनसङ्गठनहरू पार्टी समायोजन हुन?
होइन, वर्षभन्दा पनि अब 15 दिनभित्रमा मेरो विचारमा सबै समायोजनका कामहरू टुङ्गिन्छन्।
भने त्यो कुरामा तपाईँहरू घनीभूत लागिरहनु भएको छ।
लागिरहेको
मुलुकमा नयाँ राजनीतिक शक्तिहरूको उदय भएको छ। अब अघि यहाँले भन्नुभयो पार्टीको गतिविधि थोरै अलिकति कमजोर भएको हो कि भन्ने जस्तो कुरो गर्नुभयो। यो नयाँ शक्तिहरूको उदयले यहाँहरूलाई निराश बनाएको त होइन नि?
होइन, निराश त हुने कुरै भएन, किनभने हामी एउटा निश्चित सिद्धान्त, एउटा विचार, एउटा आस्था बोकेर राजनीतिमा हामी क्रियाशील छौँ अथवा समाजसेवामा हामी क्रियाशील छौँ। त्यसले गर्दाखेरि एउटा निर्वाचनको परिणामले, एउटा जनमतले निराश हुने या अति उत्साहित हुने कुरा हुँदैन। मूल कुरा के भने तपाईँले राजनीति के का लागि गर्दै हुनुहुन्छ भन्ने कुरासँग यसको निर्धारण हुन्छ। तपाईँ कुनै अवसर प्राप्तिका निम्ति होइन, कुनै जितबाट कुनै तपाईँले चाहिँ के भने ठुलो एउटा लाभको प्राप्तिको निम्ति अथवा हैसियतका निम्ति गर्दै हुनुहुन्छ अथवा सत्ताका निम्ति मात्रै गर्दै हुनुहुन्छ भने चाहिँ त्यसले अब यो प्राप्त नहुने हो कि अलिक सानो पार्टी भयो भन्ने लाग्ला। तर मूल कुरा तपाईँ सिद्धान्त, मूल्य, मान्यता, आस्थाका निम्ति राजनीति गर्दै हुनुहुन्छ भने त्यो त मरेको छैन। त्यो एउटा निर्वाचनले मर्ने कुरा पनि भएन, एउटा निर्वाचनले सिद्धिने कुरा पनि भएन, त्यो त अहिले पनि जीवित छ। त्यो चिजमा हामीले अब समीक्षा गरेर हामीले हाम्रा कमी कमजोरीहरूलाई सच्याएर त्यसलाई परिष्कृत गरेर फेरि जनताका मुद्दा, युवाका मुद्दा, विभिन्न वर्ग समुदायका मुद्दाहरूलाई हामीले लिएर तल गयौँ भने फेरि हाम्रो अवस्था जनतामा जनविश्वास गुमिसकेका छैन। एउटा निर्वाचनमा मात्रै विश्वास गुमाया हो, जनताको हामीप्रतिको सम्पर्क र सम्बन्ध चाहिँ टुटिसकेका छैन। त्यसले गर्दाखेरि त्यसका आधारमा फेरि हामीले पुनर्गठित भएर पुनः एउटा सुदृढीकरण गरेर पुनः आत्मविश्वास साथ अगाडि बढ्नुपर्छ, हामी जान्छौँ।
यो नयाँ शक्तिको उदयले यहाँहरूको यो बाटो छेकिँदैन,
होइन, बाटो त छेक्दै छेकिँदैन, किनभने नयाँ शक्तिले बाटो छेक्ने भन्ने के आधारमा होइन, हाम्रो विचार छ, हामी हाम्रो एउटा विचारमा अगाडि बढेका छौँ। नयाँ शक्तिको के विचार छ प्रश्न भइसकेको छैन होइन। यहाँ त राजनीति भनेको त विचारको प्रतिस्पर्धा हो नि त, राजनीति भनेको त विचारका आधारमा हुने हो नि त। एउटा चाहिँ एउटा हिउँले, एउटा चाहिँ के भने हुन्डरीले, एउटा चाहिँ के भने परिस्थितिले मात्रै चाहिँ के भने त्यसको भविष्य निर्धारण हुँदैन।
एउटा आवधिक निर्वाचनको परिणामले
किनभने यस्ता निर्वाचन हामीले होइन पटक पटकका निर्वाचन भोगेका छौँ, पटक पटकका निर्वाचनका अप्रत्याशित खालको परिणाम पनि आएका छन्। हिजो ठुला भनिएका शक्ति आज चाहिँ कमजोर भएका पनि छन्, हिजो सानो भनिएका शक्ति आज पनि बढेका पनि छन् होइन। यो सबै उतार चढाव, घाम छाया, यो चुनौती, सरलता सहजता सबै हामी भोगेर आएको हुनाले गर्दाखेरि यसमा कुनै विचलित हुनुपर्ने जरुरी छैन। मैले हिँडेको बाटो ठिक छ भने म त्यो बाटोमा हिँडिरहने हो, मैले हिँडेको, मैले लिएको विचार ठिक छ भने त्यो विचारको पक्षमा मैले बसी उभिरहने हो। विचार ठिक छ भने त्यो विचारले सफलता प्राप्त गर्छ। मैले जानेको सत्य त्यही हो।
यो नयाँ शक्तिको जुन किसिमको चमत्कारिक विजयलाई यहाँले कसरी लिनुभएको छ? यो अपेक्षित थियो कि अनपेक्षित थियो कि?
यो केही केही अपेक्षित थियो, केही केही अनपेक्षित थियो। भन्नाले पुराना दलहरूप्रति, पुराना सरकारले गरेका काम कारबाहीप्रति ठुलो वितृष्णा पैदा हुँदैछ होइन, असन्तुष्टि पैदा हुँदैछ भन्ने कुराको हामीलाई अपेक्षा थियो, अनुभूति पनि थियो होइन।
विभिन्न भ्रष्टाचारका कुरा, बेथितिका कुरा, कुशासनका कुरा, यो जनताले पाएका दुःख शास्तिका कुरा, बेरोजगारीका कुरा, नयाँ युवाहरूको इच्छा आकाङ्क्षा पुरा नभएका कुरा होइन प्रतिको ठुलो चरम असन्तुष्टि हुँदैछ भन्ने कुरा चाहिँ पछिल्लो अवधिमा होइन, खास गरिकन यो चाहिँ 72 73 75 सालदेखि चाहे सरकार दुई तिहाईको होस् चाहे मिलिजुली सरकार होस्, तर यो जनतामा असन्तुष्टि चाहिँ बढ्दैछ भन्ने कुराको हामीलाई अनुभूति थियो होइन।
जतिको होस्, हजुर थियो
तर त्यो जेनजी आन्दोलन त्यो प्रकारको त्यो प्रकृतिको अकस्मात होला र यो निर्वाचनमा यो खालको यति ठुलो अनपेक्षित परिणाम आउला भन्ने चाहिँ थिएन होइन। तर जे भए पनि पुराना दलहरूलाई ले गरेका कमी कमजोरीलाई होइन यसले सम्बोधन गरेको छ। यो आन्दोलनले पुराना कमी कमजोरीलाई औँल्याइदिएको छ कि होइन। हामीले गल्ती गरेका छौँ भन्ने कुरा महसुस गर्नु पऱ्यो नि। पुराना दलहरूले गल्ती गरेका छन्, राम्रो काम पनि गरेका छन्, परिवर्तन पनि गरेका छन्, मुलुकलाई यो ठाउँमा ल्याएका पनि छन् होइन, मुलुकमा धेरै जनताका अधिकारहरू स्थापित पनि गरिदिएका छन्।
पऱ्यो।
तर यतिले मात्रै पुगेन। सुशासन कायम गर्ने कुरा होइन, आर्थिक रूपान्तरण गर्ने कुरा, चाहिँ के भने जीवनको समृद्धि, जनताको चाहिँ समृद्धि ल्याउने कुरामा चाहिँ दलहरूले असफल भएकै हुन्, असफल भएकै हुन्छ, स्वीकार्नुपर्छ होइन। त्यसमा पनि अब कतिपय नेतृत्वको कारणले, कतिपय चाहिँ के भने भू राजनीतिको कारणले, कतिपय चाहिँ के भने अब हवाई राजनीतिको कारणले, कतिपय कुरा चाहिँ के भने अब यो अब दैवी प्रकोप, प्रकृति प्रकोप होइन का कारणले पनि त्यस्ता चाहिँ के भने होलान्। तर मूलत रूपमा चाहिँ के भने काङ्ग्रेस, एमाले अथवा चाहिँ के भने कम्युनिस्ट पार्टीहरू होइन अथवा अरू चाहिँ साना पार्टीहरूले जुन खालको नेपालमा आर्थिक रूपान्तरण गर्नु पर्थ्यो, आर्थिक समृद्धि ल्याउनु पर्ने कुरा त्यसमा असफलता प्राप्त गरेको हुनाले गर्दाखेरि र उहाँहरूका बोली र वचनमा व्यवहार फरक भएको कारणले गर्दाखेरि, नेतृत्वका आचरण र नेतृत्वका प्रवृत्ति कार्यशैलीका कारणले गर्दाखेरि ठुलो असन्तुष्टि थियो। त्यो असन्तुष्टि विस्फोटक भएर प्रकट भयो। तर यसले के हुन्छ भने पुरानालाई सच्चिने एउटा अवसर भयो, पुरानालाई आफूले गरेका गल्ती कमजोरी महसुस गर्ने एउटा अवसर भयो, नयाँले पनि केही गर्ने अवसर पाएनन् भन्ने ठाउँमा अवसर पाउने एउटा चाहिँ के भने अवस्था आयो होइन। अब नयाँले त्यो जनताको चाहना, जुन जनताको अपेक्षा छ, जेका निम्ति यत्रो चाहिँ हिंसा हत्या चाहिँ के भने भएर अथवा चाहिँ यत्रो चाहिँ के भने परिवर्तन आयो, त्यसलाई आत्मसात गरेर बढ्नुपर्छ। पुरानाले पनि अब चाहिँ के भने ठुलो टकटकाउँदै उठ्नुपर्छ र अब यो मुलुक बनाउनको निम्ति एउटा दलले मात्रै होइन, होइन पुरानाले मात्रै पनि होइन, नयाँले मात्रै पनि होइन, सबैले मिलेर यो देशको अवस्थाबाट मुक्त गर्नका निम्ति सहकार्य गरेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ।
यो नयाँ राजनीतिक शक्तिहरूको विजयलाई चाहिँ कसैले प्रायोजित पनि भनिरहेको अवस्था छ, कसैले विदेशीको चलखेलका कारणले पनि यो किसिमको नतिजा आएको भन्ने धारणाहरू पाइन्छ। यसमा तपाईँको मत चाहिँ के छ त?
होइन, दुईटै कारण छ। कुनै पनि परिवर्तन हुनका निम्ति पहिलो चाहिँ आन्तरिक कारण हुन्छ क्या।
यसमा सेनाको पनि नाम जोडिने गरेको छ,
मैले भने तपाईँ कुनै पनि परिवर्तन हुनका निम्ति अथवा कुनै पनि घटना घटित हुनका निम्ति पहिलो चाहिँ आन्तरिक कारण हुन्छ, भनेको देशभित्रकै हाम्रै पहिलो कारण हो। हाम्रो कमजोरी, हाम्रो कारणमाथि बाह्य शक्तिहरूको आफ्नो इच्छा हुन्छ र उनीहरूले यो कारणमाथि उनीहरूले खेल्ने गर्छन् होइन। यो शाश्वत कुरा हो। नेपालमा पनि पहिलो कारण चाहिँ हामी नै हौँ। अब हाम्रो कमजोरीमा चाहिँ के भने अब यहाँ चाहिँ अरू बाह्य शक्तिको पनि नेपाललाई हेर्ने दृष्टिकोण, होइन, नेपाललाई हेर्ने उहाँहरूका आफ्ना योजना, उहाँहरूका चाहिँ के भने आफ्ना नीतिहरू छन् आफ्नो देशको हितमा होइन, हो त्यसले पनि यसमा केही काम गरेको छ। त्यो शक्तिले पनि यहाँ भित्रका शक्तिहरूलाई केही चाहिँ आफू अनुकूल चाहिँ के भने चलाउने प्रयत्नहरू भएको छ। यो मिलिजुली प्रयत्नबाट यो अवस्था सिर्जना भएको छ। मूल कारण चाहिँ हामी नै हौँ। फेरि हामीले बाह्य शक्तिलाई मात्रै दोष दिएर होइन, सेनालाई मात्रै दोष दिएर अथवा अरू चाहिँ के भने लाई मात्रै दोष दिएर होइन, युवाहरूलाई मात्रै दोष दिएर पुग्दैन। त्यो कारण परिस्थिति जन्माउनमा चाहिँ यहाँ कारक हामी हौँ। त्यो परिस्थितिलाई उनीहरूले आफ्नो अनुकूलतामा चाहिँ उपयोग गर्ने कुरा चाहिँ गरेका छन्। सेनाको भूमिका अब ठ्याक्कै यही भन्न नसके पनि अलिअलि कस्तो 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 चाहिँ के भने नहुनुपर्ने खालको चाहिँ भयो कि होइन, अस्वाभाविक खालको देखिन्छ क्या।
अस्वाभाविक।
जस्तो अब चाहिँ सिंहदरबार जल्दाखेरि, राष्ट्रपति भवन जल्दाखेरि सेनाले चाहिँ के भने जुन खालको भूमिका निर्वाह गर्न सक्थ्यो जस्तो हामीलाई लाग्थ्यो नि त, हात हतियारले लेस छ होइन, सुसज्जित छ, आफ्नो चाहिँ देशका सीमा सुरक्षा गर्न बनेको चाहिँ के अरे चाहिँ फौज छ। अब 10-20 जना 30-40 जना 50 जना मान्छेहरू आउँदाखेरि सुरक्षा दिन सक्थ्यो होला, किन दिएन भन्ने खालको आफ्नो आफ्नो एउटा तर्क चाहिँ छ।
यो जुन जनादेश आयो नयाँ शक्तिका पक्षमा, यो जनादेशलाई अस्वाभाविक हामीले नमान्दा भयो त यहाँको भनाइअनुसार?
होइन, पूर्णतया असही मान्न सकिँदैन।
जनताको मतादेशबाटै हो नि यो, होइन?
के निर्वाचनको परिणाम भन्नुभयो कि आन्दोलन?
हजुर हजुर हजुर।
होइन, निर्वाचनको परिणाम त अब जनता
कोही प्रायोजित पनि भन्ने कुरा बजारमा आएको छ कि मैले?
होइन, निर्वाचन नै अब सबै प्रायः त भन्न मिल्दैन होइन, तर अलिक अप्रत्याशित खालको चाहिँ के रिजल्ट आउँदाखेरि केही कतै छ कि भन्ने एउटा अनुमान मात्रै हो, अब पुष्टि भएको छैन, प्रमाणित भएको छैन होइन।
हजुर हजुर, यहाँलाई लागेको कुरो। हजुर हजुर,
प्रमाणित नभएको, पुष्टि नभएको कुरालाई मैले भयो भने ठोक्का गर्न मिल्दैन, तर आशंका चाहिँ केही केही त्यस्तो लाग्ने खालको अवस्था पनि छ।
मिल्दैन। हजुर, यो आएको जुन परिवर्तन छ त्यसलाई संस्थागत गर्नका लागि नयाँ शक्तिहरूसित के के चुनौतीहरू छन् त?
होइन, पहिलो कुरो त नयाँ शक्तिसँग अनुभव छैन होइन, नयाँ शक्तिसँग अनुभव छैन, उहाँहरूको पृष्ठभूमि छैन, उहाँहरूको यो मुलुक परिवर्तनका निम्ति उहाँहरूको योगदान छैन।
अनुभव छैन।
सामान्यतया कुरा गर्दाखेरि मैले त्यो पिँढीभित्र कुरा गर्दैछु होइन। नयाँ शक्ति भन्नाले अब त्यहाँ त पाएका पनि छन्, उमेर पुरा गरेका पनि छन्, विभिन्न दलबाट आएका पनि छन्। मैले सामान्यतया नयाँ पुस्ता भन्दाखेरि चाहिँ नव पुस्तामा चाहिँ त्यो खालको परिपक्वता, त्यो खालको अनुभव, त्यो खालको चाहिँ के अरे योगदान होइन चाहिँ उहाँ कमी छ एउटा कुरा। अब योग्यता, शैक्षिक योग्यताको विषयमा पुरानाभन्दा नयाँमा छ होइन। उमेरका हिसाबले अब गतिशीलता हुनुपर्ने हो। हुन त यद्यपि उमेरले मात्रै क्रियाशीलता हुन्छ भन्ने होइन होइन, कोही कोही सरहको 18 वर्ष 20 वर्षका मान्छे पनि अल्छी हुन्छन् होइन, कोही 70-75 वर्षका मान्छे पनि जाँगरिला हुन्छन् होइन। क्रियाशीलता कहिले काहीँ उमेर पाएको भए पनि हुन्छ, कोही चाहिँ युवा एकदम मस्तको युवा जवान छ भए पनि त्यो चाहिँ के भने अल्छी हुन्छ। त्यसले गर्दा क्रियाशीलता पनि उमेरले मात्रै मापन हुँदैन, पढाइको डिग्रीले मात्रै पनि योग्य हुन्छ भन्ने पनि हुँदैन होइन। उसले पढेकै विषयमा पनि ऊ अघि आउन सक्छ। तर नयाँमा पनि हामीले भरोसा गर्नुपर्छ। नयाँ पुस्ता, नयाँ सृजना, नयाँ चाहिँ जोस, नयाँ जाँगर, नयाँ सपनालाई पनि हामीले चाहिँ के अरे अवसर दिनुपर्छ, विश्वास गर्नुपर्छ। तर ढुक्क भइहाल्ने अवस्था चाहिँ देखिँदैन, किनभने अहिलेसम्मकै अवस्था हेर्दाखेरि पनि जनताले भोट हाल्दा पनि पत्याएर हालेको, चिनेर हालेको देखिँदैन नि त। मान्छे उम्मेदवार चिनेको छैन, देखेकै छैन, उसको पृष्ठभूमि के हो, आचरण के हो, उसको योगदान के हो भन्ने कुरामा ऊ विश्वस्तै छैन, तर पनि भोट चाहिँ हालेको छ होइन। अब त्यो साथीहरू त अब ती जनप्रतिनिधिहरूको त परीक्षण त हुनै बाँकी छ, उहाँहरूको त अब परीक्षणको बेला छ। अब अहिले पनि कतिपय साथीहरूको अलिक उडनठोला खालको व्यवहार, उडनठोला खालका बोली व्यवहार वचन होइन, उहाँहरूका गतिविधि देखिँदैछ, अलिक चिन्ता जस्तो चाहिँ देखिन्छ। तर पनि युवा पुस्तालाई हामीले इग्नोर गर्ने, युवा पुस्ता चाहिँ अब ले चाहिँ केही राजनीति बुझ्दैनन् होइन, यिनीहरूले चाहिँ के भने कुनै योगदानै दिन सक्दैनन्, उनीहरूले राजनीति त्यो संसदको भूमिका निर्वाह गर्न सक्दैनन् भनेर हामीले धेरै आशंका गर्नुपर्ने हुँदैन। देश बनाउने कुरामा बालेनको सरकारले नयाँ पुस्ताले यदि प्रतिबद्ध छ, बनाउँछ भने बनाउँदा राम्रो हुन्छ। देश बनाउने कुरा कम्युनिस्टले मात्रै बनाउनु पर्ने, काङ्ग्रेसले मात्रै बनाउनु पर्ने, पुरानाले मात्रै बनाउनु पर्ने भन्ने होइन नि त होइन। सबैको चाहना यो जनता र देशको निम्ति हो। नयाँ पुस्ताले गर्छ भने हामीले खुला हृदयले बिना पूर्वाग्रह हामीले सहयोग गर्नुपर्छ। तर अब गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ हामीले वाच गर्नुपर्छ होइन, किनभने अब विभिन्न आशंका छन्, त्यो आशंकालाई पुष्टि हुने काम हुन्छ कि अथवा होइन त्यो आशंका त्यो भ्रमलाई चिर्ने काम हुन्छ भन्ने कुरा चाहिँ अब सरकारका व्यवहार, सरकारका गतिविधि, सरकारले गर्ने कामहरूको मूल्याङ्कन गर्नुपर्छ। मूल्याङ्कन गरिहाल्ने बेला आएको छैन। अन्तर्राष्ट्रिय अभ्यासमा पनि कमसेकम 100 दिन चाहिँ सरकारलाई कुर्नुपर्छ भन्छ नि। त्यसले गर्दाखेरि अहिले हामीले त्यसरी निर्मम ढङ्गले अब आलोचना गर्नुपर्ने, समीक्षा गर्नुपर्ने समय आइसकेको छैन। तर सजग भएर वाच गर्नुपर्ने अवस्था चाहिँ आएको छ होइन। अलिकति अपरिपक्व ढङ्गले कुनै कुनै कामहरू भएको छ कि जस्तो देखिन्छ। त जस्तो सुकुम्बासीकै कुरामा मलाई आफूलाई भन्ने हो भने व्यक्तिगत रूपमा सुकुम्बासीलाई जुन ढङ्गले चाहिँ के भने प्रतिस्थापन गर्ने काम गरियो, त्यो अलिक त्यसरी हतारमा नगरे हुन्थ्यो, अलिक अपरिपक्व भयो, मानवीय कुरामा चाहिँ के भने भयो।
जस्तै
जनताको, सरकारको, राज्यको कुरा के हो भने जनताले आँसु बगाउनु हुँदैन, जनताले रुनु हुँदैन, जनताले आफूलाई अनाथ ठान्नु हुँदैन होइन, अभिभावकविहीन, सरकारविहीन ठान्नु हुँदैन। त्यो त्यहाँ परिस्थिति देखियो होला। त्यहाँ हुकुमवासी पनि छन्, त्यहाँ अलिकति के भने त्यसले त्यहाँ विकृति विसङ्गति पनि ल्याएको होला, त्यसले त्यो अशोभनीय पनि भएको होला, त्यो जोखिम पनि भएको ठाउँमा पनि होला, त्यो सबै मानिन्छ। तर रातारात के गर्ने के जरुरी थियो? को चाहिँ हुकुमवासी, को सुकुम्बासी, को सक्कली, को नक्कली, कमसेकम 10 दिन, 15 दिन, एक महिना लगाएर भेरिफाई गरेर, प्रमाणित गरेर, सार्वजनिक गरेर होइन, अनि त्यस तहगतको चाहिँ के भने व्यवस्थापन गरेको भए त्यो व्यवस्थित हुन्थ्यो। अब त्यहीँ जन्मेको बच्चाको के दोष छ र? बाबुले हुकुमवासी भए पनि सुकुम्बासी भए पनि त्यहाँ आएर जन्मियो, त्यहीँ हुर्क्यो, त्यहाँबाट स्कुल जान्थ्यो, त्यहीँ पढ्थ्यो, त्यहीँ खेल्थ्यो होइन, उसको जीवन त्यहाँ बितेको छ। हेर्दा हेर्दै घर बाहिर गुरुङ भत्काइदिएको छ होइन, रुँदै आमा रुँदै चाहिँ बच्चा च्यापेर हिँडेकी छिन्, बुढो बाबुआमा चाहिँ दबाई निकाल्न पाएको छैन, भएको जीवनभरि कमाएर लगाएको चाहिँ किन श्रम गरेर कमाएको सम्पत्तिले जे जोडेका थिए त्यो पनि लिएर हिँड्न पाएका छैनन्। त्यसो गरिहाल्नु पर्ने के जरुरी थियो र? शरीर सहरको शोभा बढाउन भनेर अमानवीय काम त गर्नु हुँदैन नि त होइन। अब ठिक छ, त्यहाँ भोलि पार्क बन्ला, सहरको सौन्दर्यीकरण होला, त्यो पनि ठिक छ। सुकुम्बासीको व्यवस्थापन गर्नुपर्थ्यो, हिजोको सरकारहरूले ढिलो गरे होइन, ढिलो गर्नुको कारण पनि यही हो नि त, बल प्रयोग गरेर नगर्ने, उनीहरूलाई चाहिँ के भने एउटा व्यवस्थित ढङ्गले गर्ने भनेर ढिलो भएर हो। अहिलेको सरकारसँग म्यान्डेट थियो, सेना छ, प्रहरी छ, बल छ, तागत छ, गरिदियो होइन। तर सेना तागतको प्रहरीको बलले त्यसलाई चाहिँ रातारात हटाउनु चाहिँ त्यो बहादुरी होइन कि उनीहरूलाई
वैकल्पिक व्यवस्था गरेर
व्यवस्था गरेर अब उनीहरूलाई गएर जस्तो 15,000 रुपियाँ के कति दिएको छ भनेको छ, तर त्यो 15,000को कुरा मात्रै होइन नि त, त्यो बच्चाले स्कुल जान पाएको छैन नि त। ऊ हिजो नजिकै स्कुल पढ्थ्यो होला, आज अर्को स्कुलमा उसको एडमिसन भइरहेको छैन, आज उसको महिनौ दिनदेखि उसको चाहिँ विद्यालयबाट ऊ चाहिँ शिक्षाबाट वञ्चित भइराखेको छ। आमा बाबुहरूले सँगै बस्न पाएका छैनन्, परिवारै सँगै सुत्न पाएका छैनन्। अब भोलि चाहिँ के भने बसोबास कहाँ हुने हो थाहा छैन होइन। अब सबै कुरा उजाडिएको छ, सपना उजाडियो क्या एउटा। अब त्यो बच्चा भोलि विद्रोही हुँदैन र? हिजो पञ्चायतकालमा पञ्चायतका चाहिँ के अरे ज्यादतीबाट कतिपय मान्छेहरू विद्रोही भए नि त होइन, कतिपय मान्छेहरू त आतङ्ककारी भए, कतिपय मान्छेहरू शस्त्र युद्धमा गए। त यस्तै कुराहरूले मान्छेलाई चाहिँ अब यो अहिलेको 7 वर्ष 8 वर्ष 5 वर्षको बच्चालाई जुन छाप परेको छ त्यसले अर्को विद्रोही जन्मिँदैन भन्ने कुरा होइन कि। त्यसले गर्दा यस्तो कुरामा चाहिँ यो अहिलेको यत्रो जनमत प्राप्त गरेको सरकारले, यो चाहिँ 6 महिना लागेको सरकार होइन नि त, यो त 5 वर्षको लागि आएको सरकार हो नि। अहिले रातारात यो 10 दिनमा 5 दिनमै त्यो प्रकारले नगरेको भए हुन्थ्यो भन्ने मेरो एउटा आफ्नो चाहिँ होइन, मेरो आफ्नो राय हो। यद्यपि राम्रो कामको सुरुवात पनि गरेको छ होइन, सुशासनको पक्षमा केही कामहरू गर्न खोजेको पनि देखिन्छ, केही कामहरू अलिकति हत्तपत्त गरेको पनि देखिन्छ। अब ठुला माछा समातियो भनेर भट्टराईले कारवाही गरेर समातेको पनि देखिन्छ, भोलिपल्ट छुटेर आएको छ होइन। अलिकति के भने अब एक खालको व्यापारीहरूमा उद्योगहरूमा एक खालको आतङ्क पनि छ होइन, यो विदेशी पुँजीहरू चाहिँ पलायन हुन्छ हुने कि भन्ने खतरा पनि छ होइन। अब युवाहरूलाई चाहिँ के भने बाहिर विदेशी नेपालमा रोजगारको सिर्जना भएन, नेपालमा बस्ने वातावरण भएन, पुराना सरकारहरूले देश बन्छ भन्ने कुराको विश्वास दिलाउन सकेन र युवाहरू पलायनमा भनियो। अब त्योभन्दा ठुलो रेसियो भन्छ अहिले युवाहरू पलायन भइरहेको छ। अहिले विदेशीमा जाने क्रम चाहिँ हेर्नु भने हिजोको भन्दा आज बढी देखिराखेको छ। अन्त यो चिजलाई पनि अलिकति सम्बोधन गर्नको निम्ति सरकारले अलिक ध्यान दिनुपर्छ। तर म चाहिँ व्यक्तिगत रूपमा भन्ने हो भने यो सरकारले जनअनुमोदित भएर आएको सरकार भएकोले गर्दाखेरि यो सरकारलाई हामीले काम गर्नको निम्ति सहयोग गर्नुपर्छ, सहयोग नै गर्नुपर्छ। अहिलेसम्म काम गर्न दिनुपर्छ। हामीले अहिले नै त्यसलाई चाहिँ के भने हामीले एकदम असफल बनाउने अनि उसलाई हामीले चाहिँ के भने पूर्वाग्रही हुनुपर्ने र अहिलेको सरकारलाई हामीले चाहिँ फेल गराउनु पर्ने अवस्थामा जानु हुँदैन। यो जनताको अहिले म्यान्डेट पनि होइन। यो सरकारले राम्रो गरोस्, यो सरकारले हिजो गर्न नसकेका कामहरू होइन, जे जे गलत भएको थियो त्यो कुरामा सच्याओस् भन्ने कुरामा हाम्रो सदिशा हुनुपर्छ। तर गरेन भने खबरदारी हुनुपर्छ, गरेन भने खबरदारी हुनुपर्छ। र अलिकति के भने आतङ्कको भरमा होइन, होइन एउटा चाहिँ के भने सबै यो सर्वसत्तावादी ढङ्गले चाहिँ हिजो जुन तरिकाले गर्न खोजियो भन्ने जुन उहाँहरूले आरोप लगाउनु भएको थियो त्यही ढङ्गले फेरि आफूले गर्ने चाहिँ होइन। र प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्छ। हाम्रो सार्वभौम संसद भनेको चाहिँ जनताको चाहिँ जुन सार्वभौम थलो हो त्यसप्रति प्रधानमन्त्री जवाबदेही हुनुपर्छ। हिजोका नेताहरूले 1 घन्टा 1.5 घन्टा भाषण गरेर समय लस गरे, धेरै बोले भन्ने कुरा हो भने धेरै नबोल्ने नि, ठिक्क बोल्ने, चाहिने बोल्ने, तर बोल्दै नबोल्ने चाहिँ होइन होइन। संसदमा त्यत्रो आवाज उठ्दाखेरि चाहिँ किन प्रतिपक्षको पनि सम्मान गर्नुपर्छ, जनताको भावना पनि सम्मान गर्नुपर्छ, आफ्ना उद्देश्य के हुन्, आफ्ना विचार के हुन्, मेरो मनसाय के हो होइन भनेर जनतालाई अपिल पनि गर्नुपर्छ। त्यो कुरामा अलिकति लोकतान्त्रिक आचरण, लोकतान्त्रिक चरित्र होइन बाट चाहिँ सरकार अगाडि जानुपर्छ। मेरो चाहिँ शुभकामना छ,
यो सरकारलाई नेपाली कम्युनिस्ट पार्टीको रचनात्मक सहयोग रहन्छ।
रहनुपर्छ भन्ने कुरा हो मेरो आफ्नो निजी विचारमा चाहिँ। अब पार्टीको संस्थागत कुरा त तपाईँहरूले अब विज्ञप्ति मार्फत थाहा पाउनु भएको छ, नेताहरूको बोली मार्फत थाहा पाउनु भएको छ होइन।
हजुर,
अब प्रतिपक्ष एउटा भए पनि अब एउटा असल प्रतिपक्षको रूपमा गुण र दोषको आधारमा समीक्षा गर्ने कुरामा त पार्टी जान्छ नै। म त अझ त्योभन्दा पनि उदार छु। म त के भन्छु भने 100 दिनसम्म चाहिँ पार्टी यो अहिलेको सरकारको हामीले आलोचनै नगरौँ, अहिले हेरौँ, हामी पर्खेर हेरौँ र सकभर केही कमी कमजोरी चाहिँ के गर्दै जाँदाखेरि अपरिपक्वताको कारणले, नियत खराब भएर होइन कि अपरिपक्वताको कारणले, अब अज्ञानताको कारणले केही कमी कमजोरी भयो भने पनि त्यसलाई कन्सिडर गरिदिउँ। असल नियतले मनसाय सफा राखेर यदि यो सरकार अगाडि बढेको छ भने पूर्णतया हामीले सहयोग गरौँ। तर राष्ट्रियता स्वाधीनताको कुरामा, राष्ट्रियताको कुरामा, लोकतन्त्रको कुरामा, मानव अधिकारको कुरामा चाहिँ नो कम्प्रोमाइज, कुनै कम्प्रोमाइज हुँदैन। यी चिजहरूमा कुनै कम्प्रोमाइज हुँदैन। बाँकी कुराहरूमा चाहिँ के भने आग्रह कुरा राख्नु जरुरी छैन।
यो अनुभव अपरिपक्वता का कारणले चाहिँ अब यो बहुमत भए पनि भोलि सरकार सञ्चालन गर्ने कुरामा यो पार्टीको जुन किसिमको जनादेश छ यो धरापमा पर्ने सम्भावना चाहिँ छ कि छैन?
होइन, बहुमत अल्पमतले केही गर्दैन भन्ने कुरा त देखिसक्यो त। 15 सालमा काङ्ग्रेसको त्यत्रो बहुमत थियो, सरकार चाहिँ टिकेन त।
65 सालमा माओवादीले झन्डै दुई तिहाईको चाहिँ के अरे बहुमत प्राप्त गरेको होइन,
यो उपलब्धिलाई 5 वर्षसम्म लान सक्छ त?
9 महिना सरकार टिकेन। म त्यही भन्दैछु, गणितले सरकार टिक्ने नटिक्ने कुराको निर्धारण गर्दैन भन्ने कुरा त विगतमा हामीले पटक पटक देखिसक्यौँ त।
हजुर हजुर, हो थियो,
काङ्ग्रेसकै बहुमत थियो, सरकार टिकेन होइन। त्यसलाई यो गणितले सरकार टिक्ने नटिक्ने भन्ने कुराको निर्धारण गर्दैन। सामान्यतया कोर्स चाहिँ 5 वर्षको हो।
हो
अस्ति केपी ओलीको सरकार दुई तिहाई थिएन, खै त दुई तिहाईको सरकार थियो त, यस्तै सरकार थियो त दुई तिहाईको, गरेर मुर्नु भयो त।
थियो।
त्यसले गर्दाखेरि कसैले पनि यो गणित छ, मसँग सङ्ख्या छ भनेर घमण्डमा जाने होइन। जनताको विश्वास लिएर हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलन कायम गरेर अगाडि बढ्न सक्यो, 5 वर्ष जान्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा सन्तुलन मिलाउन सकेन र जनताको विश्वास प्राप्त गर्न सकेन र हिजोको भन्दा पनि खराब चाहिँ के भने सरकार सञ्चालन गर्यो भने कुनै पनि बेलामा सरकार ढल्न सक्छ।
यो अन्तर्राष्ट्रिय सन्तुलन मिलाउन चाहिँ कसरी काम गर्नु पर्छ यो सरकार?
होइन, हाम्रो परराष्ट्र नीति चाहिँ हाम्रो राष्ट्रवादी परराष्ट्र नीति हुनु पऱ्यो, देशको निम्ति हुनु पऱ्यो। जस्तो हाम्रा छिमेकी दुईवटा ठुलो मुलुकहरू छन्, चिन र भारत। त्यसै गरी अहिले त अब चाहिँ के भने भूराजनीति मात्रै कुरा होइन, अहिले त चाहिँ के भने पश्चिमा छ होइन, अरू शक्तिहरू छन्। यो सबैसँगको समान सम्बन्ध हुनु पऱ्यो कि यी सबैसँगको समुद्रीको सम्बन्ध हुनु पऱ्यो र त्यो सम्बन्ध के भने हाम्रो हितका निम्ति हुनु पऱ्यो। उनीहरूसँग पनि सम्बन्ध असल मित्रताको कायम गर्ने, तर कसको निम्ति भन्दा हाम्रो हितका निम्ति गर्ने। त्यसो गरियो भने त्यो भू राजनीतिको सन्तुलन चाहिँ मिल्छ। तर एउटा देशसँग नजिक हुने, अर्को देशलाई टाढा ठान्ने, एउटा शक्तिसँग नजिक हुने, अर्को शक्तिका विरुद्धमा उपयोग हुने थालियो भने फेरि यो सरकारको भविष्यमाथि प्रश्न चिन्ह उठ्छ।
यो अघि यहाँले भन्नुभयो, यो नसिहत दिए जनताले भन्नुभयो, अब यो सुधारका लागि चाहिँ पुराना राजनीतिक दलहरूले के गर्नुपर्छ जस्तो लाग्छ?
पहिला त हामीले के गल्ती गऱ्यौँ, हामीबाट के कमजोरी भयो, ताकि हामीले अहिले जनताले हामीलाई यो अवस्थामा पुग्नु पर्यो भन्ने कुराको त्यो समीक्षा गर्नु पर्यो कि सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले, नीतिगत हिसाबले, हाम्रा कार्यशैलीका हिसाबले, हाम्रो सङ्गठन परिचालनका हिसाबले, हाम्रा बोलीले, हाम्रा व्यवहारले, हाम्रा सरकारका निर्णयले कहाँ कहाँ हामी चुक्यौँ भन्ने कुराको राम्रो समीक्षा गरिसकेपछि अब हामीले पत्ता लगाउनु पर्यो कि हाम्रो कमजोरी के थियो। ती कमजोरी सट्टै हामीले चाहिँ के भने हटाउनु पर्यो र जनतासँग माफी माग्नुपर्छ। हामीले यी गल्ती कमजोरी हामीले हिजो गऱ्यौँ, अब हामी गर्दैनौँ। हामीले यी उपलब्धिहरू हासिल गऱ्यौँ, हामीले यो यो योगदानहरू दियौँ, अब त्यसको आधारमा, हाम्रो गर्विलो इतिहासका आधारमा अब हामी भोलि यो गर्छौँ, त्यो गर्छौँ र गल्ती नदोहोरिने गरी गर्छौँ भन्ने कुराले विश्वस्त पार्नु पर्यो र जनताको साथी भएर फेरि चाहिँ के भने तल जनतासँग सुख दुःखमा साथ दिने गरी जनताका मुद्दा उठाएर होइन, यो देशका चाहिँ के भने पछाडि परेका वर्गको, पछाडि परेको सङ्ख्याको, पछाडि परेको समुदायको मुद्दालाई बोकेर फेरि जनताको साथी भएर गयौँ भने फेरि पुराना शक्तिहरू स्थापित भएर आउँछन्।
ती कमी कमजोरीहरू के के हुन् त हाम्रा दर्शकहरूलाई बताइदिनु न त।
कमी कमजोरी एउटा त हाम्रो पार्टीका नेतृत्वमा जसले खास गरी सरकार सञ्चालन गरे, जसले पार्टीको नेतृत्व गरे, उनीहरूमा अलिक अहमता होइन, उहाँको त्यो स्वेच्छाचारी शैली, उहाँहरूको पदलोलुपता, अलिक आर्थिक कुरामा अलिक लोभ, नातागोता परिवारवाद
यो कुरामा चाहिँ नेपाली कम्युनिस्ट पार्टी अपवादमा पर्छ कि
होइन। अब बादमा चाहिँ के भने अब कम बेसीको कुरा हो होइन, तुलनात्मक रूपमा कोही नेतामा अलिक बढी त्यस्ता थियो, सत्तालिप्सा अलिक बढी थियो, अलिक बढी के भने कमी कमजोरी बढी थिए, कसैमा अलिक कम थिए, तर पुरै मुक्त कोही पनि छैन।
कम बेसी?
मैले देखेको कुनै पनि हो। उहाँहरूको ठुलो योगदान पनि छ फेरि यो मुलुकलाई यो अवस्थामा ल्याउनु निम्ति अतुलनीय योगदान छ, अतुलनीय ठुलो त्याग तपस्या छ फेरि, त्यसको हामीले सम्मान गर्नुपर्छ, त्यो पनि बिर्सिनु हुँदैन। तर मानवीय कमजोरीका कारणले होस् या अन्जानमा होस् या नियतवश होस् या एउटा घेराबन्दीभित्र परेर होस् या बाध्यकारी परिस्थितिमा होस्, केही केही कमी कमजोरीहरू उहाँहरूबाट भएका छन्, गम्भीर त्रुटिहरू भएका छन्। त्यसले गर्दाखेरि चाहिँ यो अवस्था सिर्जना भयो। त्यो नहोस् भन्नेको निम्ति पार्टीभित्र अन्तर्सङ्घर्ष पनि भइरहेका थिए, पार्टी देशभित्र आवाज पनि उठिरहेका थिए, खबरदारी पनि भइरहेका थियो, तर नेतृत्वको अहमताले गर्दाखेरि त्यो परिस्थितिलाई बुझ्न नसकेको कारणले गर्दाखेरि हम तो डुबेंगे सनम तुमके भी लेके भन्छ नि एउटा हिन्दीमा होइन। अब नेतृत्व आफू पनि स्खलित भए र आन्दोलनलाई पनि के रक्षात्मक अवस्थामा पुर्याए।
यो कम्युनिस्ट पार्टीलाई यो नतिजाले धक्का पुग्यो नि होइन, नेपालका कम्युनिस्ट पार्टीहरूलाई
होइन, कम्युनिस्ट पार्टी मात्रै होइन, तपाईँको पुरानो शक्ति सबैलाई धक्का पुग्यो, कम्युनिस्ट मात्रै होइन, कम्युनिस्ट भन्दा त खराब स्थिति त काङ्ग्रेसको छ अहिले होइन।
धक्का पुग्यो। हजुर
पुरानो शक्ति भनौँ न, पुरानो शक्तिलाई चाहिँ यसले चाहिँ के भने अत्यन्तै रक्षात्मक अवस्थामा पुर्याएको छ, सङ्कटग्रस्तै अवस्थामा पुर्याएको छ।
हजुर। कम्युनिस्टको हकमा भन्नुपर्दा, कम्युनिस्ट पार्टीहरूको हकमा भन्नुपर्दा
कम्युनिस्ट पार्टीको हकमा भन्नुपर्दाखेरि अब मैले मेरो पार्टी भनेर भन्ने कुरो होइन, तुलनात्मक रूपमा एमालेलाई बढी नोक्सान भएको छ। किनभने यसो हुन्छ नि त, जसको जत्रो आकार छ उसलाई क्षति पनि त्यही अनुसारको हुन्छ कि होइन, जसको जत्रो चाहिँ उपलब्धि हासिल गरेको थियो चुनौती पनि त्यही खालको हुन्छ कि होइन। त्यसले गर्दाखेरि के हो भने क्षति ठुलो चाहिँ अब ठुलो पार्टी भएको कारणले गर्दाखेरि एमालेलाई नै बढी क्षति भएको छ। एमालेको अब मूल नेतृत्व नै को जुन हविगत भएको छ होइन, र जुन खालको पराजय भएको छ, अब त्यसले क्षति चाहिँ एमालेलाई बढी भएको छ। तर एमालेलाई मात्रै क्षति भएको होइन, सिङ्गो कम्युनिस्ट आन्दोलनलाई पनि क्षति भएको छ। नेपाली कम्युनिस्ट पार्टी भनौँ न अहिलेको, अब त्यसको पनि चाहिँ के भने गणित सङ्ख्या त घटेको छ होइन, पोजिसन त घटेको छ।
घटेको।
त्यसले गर्दाखेरि के हो भने तर जनताको बिचमा अलोकप्रिय चाहिँ बढी एमाले भएको छ। नेपाली कम्युनिस्ट पार्टी र प्रचण्ड अथवा माधव नेपाल भन्दा चाहिँ नेकपा एमाले र केपी ओली कमरेड लगायतका अरू कतिपय साथीहरूको बिचमा तुलना गर्दाखेरि चाहिँ बढी क्षति चाहिँ तुलनात्मक रूपमा एमालेलाई बढी भएको छ। तर एमालेलाई बढी क्षति भयो भनेर फेरि हामी खुसी हुने कुरा चाहिँ होइन। समग्रमा कम्युनिस्ट आन्दोलनलाई क्षति भएको छ। कम्युनिस्ट आन्दोलन अहिले सङ्कटग्रस्त छ र रक्षात्मक अवस्थामा छ, तर सकिने अवस्थामा छैन। किनभने यो समाज वर्गीय समाज हो, यो समाज वर्गीय छ। यो समाज वर्गीय भएकोले कम्युनिस्ट पार्टीले एउटा वर्गको प्रतिनिधित्व गर्छ। जबसम्म त्यो वर्ग रहन्छ त्यो वर्गको पक्षधर शक्ति पनि रहन्छ। त्यो पक्षधर शक्ति भनेको कम्युनिस्ट शक्ति हो। कम्युनिस्टले गल्ती गरे होलान्, कम्युनिस्टले त्यो वर्गको निम्ति चाहिँ के भने अब विश्वास पनि लिन सकेनन् होलान्, जसरी हिजो साथ सहयोग लिएर चाहिँ के यो शक्ति आर्जन गरेको थियो त्यो शक्ति टिकाउन सकेनन् होलान्। तर यसको अर्थ यो होइन कि कम्युनिस्टको राजनीति सिद्धियो, त्यो वर्ग सिद्धियो, अब यो वर्गीय आन्दोलन हुँदैन, यो कम्युनिस्ट आन्दोलन हुँदैन भन्ने कुरा कसैले नचिताए हुन्छ, कसैले नसोचे हुन्छ। म फेरि पनि दोहोऱ्याएर भन्छु, समाज वर्गीय छ, समाजमा वर्ग छ। जबसम्म वर्ग रहन्छ तबसम्म वर्ग सङ्घर्ष हुन्छ। तर जबसम्म वर्ग सङ्घर्ष हुन्छ त्यो वर्ग सङ्घको प्रतिनिधित्व एउटा पार्टीले गर्छ र त्यो पछाडि परेको वर्गको प्रतिनिधित्व कम्युनिस्ट पार्टीले गर्छ। त्यस कारणले यो शक्तिको अस्तित्व कहिले पनि समाप्त हुँदैन।
यो दक्षिण एसियामा कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको हो कि होइन?
विश्वमै अहिले मात्रै होइन, त्यो त 90देखि नै जब सोभियत सङ्घको पतन भयो त्यति बेलादेखि नै रक्षात्मक अवस्थामा छ।
विश्वमै
र तर नेपालमा चाहिँ के भने कमरेड मदन भण्डारीको नेतृत्वमा होइन हामीले यो मुभमेन्टलाई, कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गरेर अलिकति चाहिँ यो देशको समय र सन्दर्भमा मिलाएर होइन यसलाई नयाँ व्याख्यासहित नयाँ कार्यक्रमसहित अगाडि बढेकोले यो यसले चाहिँ प्रगति गरे हो होइन। तर संसारमा हेर्दाखेरि एकातिर चाहिँ कम्युनिस्ट भन्ने शब्द चाहिँ पछाडि पऱ्यो कि भन्ने देखिन्छ। तर अब संसारको तपाईँ पुँजीवाद र होइन तपाईँको चाहिँ के भने अब शक्ति र समाजवादी शक्तिको बिचमा सङ्घर्ष हेर्ने भने त पुँजीवाद चाहिँ सङ्कटमा परेको देख्छु म। सङ्कट चाहिँ पुँजीवादमा छ हेर्नुहोस्। अब कम्युनिस्ट पार्टीका नामले कति भोट ल्याए, कति मान्छेले जिते, त्यो बेग्लै कुरा हो। तर जुन छ नि शक्ति सङ्घर्ष यो समाजभित्रको जुन छ नि यो जुन समाज विकासको क्रममा जुन यो अहिले यो लडाइँ द्वन्द्व यो संसारभरि जुन देखिनु भएको छ नि र धनी भनिएका देशहरू जुन चरम सङ्कटमा परेका छन् नि, त्यो भनेको चाहिँ पुँजीवादी सङ्कटमा चाहिँ के परेको हो।
छिमेकी मित्र राष्ट्र भारतमा यो नक्सलवादी आन्दोलन धरापमा परेको पाइन्छ। केरलामा लामो समयको कम्युनिस्ट शासनको पत्ता उखेलियो, बोट उखेलियो। त्यसलाई चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरूले कुन रूपमा लिने त?
होइन, यस्तो हुन्छ। अब कम्युनिस्ट आन्दोलन भनेको के हो भने यो वैज्ञानिक हुन्छ कि यो परिवर्तित हुन्छ, यो जडसूत्रवादी होइन। मार्क्सवाद भनेको चाहिँ यो आफ्नो देशको मौलिकतामा, आफ्नो देशको विशेषताका आधारमा चाहिँ आन्दोलन चाहिँ सञ्चालन हुन्छ, गर्नुपर्छ। अब केरलाको अथवा सोभियत सङ्घको अथवा चिनको अथवा क्युबाको अथवा कोरियाको चाहिँ सबै कुरालाई हामीले चाहिँ त्यही कम्पेयर गरेर यहाँ पनि त्यस्तै हुनुपर्छ भन्ने होइन। त्यहाँ आफ्नो विशिष्ट कारणले स्थापित भए, विशिष्ट कारणले उनीहरूको चाहिँ के भने कमजोर भए। हामी आफ्नो विशेषताको आधारमा हामी स्थापित भयौँ, हाम्रो विशेषताको कारणले हामी चाहिँ कुनै बेला समृद्ध भयौँ, अहिले फेरि हामीले अलिकति कमजोर अवस्थामा छौँ। अब हामीले अब फेरि यो अहिलेको नेपालको परिस्थिति, यहाँको वर्ग विश्लेषण, यहाँको समाजको चरित्र, यो देशको आवश्यकता, अन्तर्राष्ट्रिय परिस्थितिलाई निर्धारण गरेर हामीले फेरि समय सापेक्ष ढङ्गले अगाडि बढ्यौँ भने र कम्युनिस्ट आन्दोलनलाई हामी परिमार्जन गऱ्यौँ भने फेरि कम्युनिस्ट शक्तिहरूको चाहिँ उदय नेपालमा सम्भव छ, हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु र म कुनै निराशामा छैन।
यो नेकपा एमालेबाट विभाजन भएर एकीकृत समाजवादी बन्यो। अब यहाँहरू चाहिँ नेकपा एमालेसित एकता नगरेर उता माओवादीतिर किन जानुभयो, माओवादी केन्द्रतिर?
यस्तो हुन्छ, एकता र विभाजन भन्ने कुरा चाहिँ परिस्थितिमा निर्भर हुन्छ। अब नेपालको कम्युनिस्ट आन्दोलन विभिन्न कारणले विभाजित भयो। एउटा अन्तर्राष्ट्रिय कारणले पनि भयो, एउटा चाहिँ के भने नेताहरूको जुङ्गाको लडाइँले पनि भयो, अर्को चाहिँ के भने यो क्रान्तिलाई हेर्ने बुझ्ने होइन र यसलाई विकसित गर्ने कुरामा विमति भएर पनि भयो, कतिपय अब घुसपैठको कारणले पनि भयो। अहिले हाम्रो यो पछिल्लो अवस्थामा नेकपा एमालेबाट विभाजन हुनु भने दुई तिनवटा कारणहरू छन्। एउटा वैचारिक कारण थियो, एउटा प्रक्रिया प्रणाली पार्टी सञ्चालन गर्ने विधिमा हाम्रो विमति थियो, अर्को प्रतिगमनकारी कदम चाहिँ के भने केपी ओलीले प्रतिगमनकारी संसद विघटन कदम चालेपछि हाम्रो संवैधानिक सङ्कटको बेलामा हामीले के भने एउटा विद्रोह गरे हो। पछि उहाँहरूले पार्टीमा फर्केर नआउने अवस्था सिर्जना गर्नुभयो र बाध्यकारी अवस्थामा हामीले नयाँ चेतका साथ कम्युनिस्ट आन्दोलनको रक्षाको निम्ति हामीले विद्रोह गऱ्यौँ। अब मिल्ने भन्ने कुरा चाहिँ के हो, पूर्व के माओवादीसँग किन मिल्यो भन्ने कुरामा चाहिँ अब इस्युमा, मुद्दामा होइन, त्यो बेलामा एमालेको नेतृत्वले अथवा त्यो बेलाको सरकारले जे कदम चाल्यो त्यसमा हाम्रा मुद्दामा हाम्रो सहमति बन्यो। कम्युनिस्ट आन्दोलनको अबको बाटो के हुने होइन, अबको हाम्रो चाहिँ लक्ष्य के हुने, उद्देश्य के हुने, हाम्रा सिद्धान्त के हुने भन्ने कुरामा हाम्रो कुरा मिल्यो, विचार मिल्यो। त्यस कारणले हामी माओवादीसँग एकता गऱ्यौँ। अब अरू अहिलेको परिस्थितिमा चाहिँ अब मलाई के लाग्छ भने सबै वामपन्थी शक्तिहरू, खास गरिकन कम्युनिस्ट शक्तिहरू बिचमा एकता अपरिहार्य अनिवार्य छ।
कार्यगत एकता कि पार्टी एकता?
अनि पार्टी नै एकताको आवश्यक छ। तर पार्टी एकता गर्नका निम्ति त पहिलो कुरा त अब मुद्दामा, विचारमा, सिद्धान्तमा, नीतिमा, कार्यक्रममा होइन, सङ्गठन सञ्चालनका विधिहरूमा मिल्नु पर्यो, हाम्रा उद्देश्यहरूमा पनि मिल्नु पर्यो। त्यो कुराहरूमा यदि साझा बिन्दु पल्याइयो भने पार्टी एकता गर्दा पनि केही आपत्ति भएन, गर्नुपर्छ। तर हिजोको जस्तो खालि ह्यान्डसेक गर्ने र चाहिँ के भने खुसीका निम्ति मात्रै होइन, शक्तिशाली वामपन्थी हुनका निम्ति मात्रै र आफ्नो अनुकूलताका लागि मात्रै चाहिँ हतारमा पार्टी एकता गरेर चाहिँ फेरि हिजोको जस्तो चाहिँ के भने दुर्घटना हुन सक्छ। त्यस्तो धेरै हतार पनि गर्ने होइन। तर होइन हतार नगर्ने भनेर एकदमसँगले अब कहिले मिल्नै हुँदैन भन्ने पनि होइन। विचारमा समानता, उद्देश्यमा समानता यदि हामी भेट्छौँ, त्यो बिन्दु पलाउँछौँ भने छिटो एकता गरेको राम्रो, छिटो एकता गरेर जानु राम्रो। तत्काल एकता गर्न त्यो अवस्था परिपक्व भइसकेको छैन भने कार्यगत एकता गर्ने, मोर्चा बनाउने होइन, सहकार्य गर्ने, मुद्दाहरूमा समान धारणा व्यक्त गर्दै जाने कुरामा जानुपर्छ। तर मलाई चाहिँ के लाग्छ भने छिटै पार्टी एकता हुन्छ, गर्नुपर्छ भन्ने कुरामा मेरो चाहिँ आफ्नो व्यक्तिगत विचार छ।
नेपाली कम्युनिस्ट पार्टी र एमाले बीच एकता हुने सम्भावना बढ्दैछ, यसको अर्थ
सम्भावना छ। नेपाली कम्युनिस्ट पार्टी र एमाले मात्रै होइन, नेपालभरिका सबै कम्युनिस्ट पार्टीहरू, सबै वामपन्थी शक्तिहरू, अझ म त भन्छु राष्ट्रवादी शक्तिहरू पनि का बिचमा एकता हुनुपर्ने दिन अवस्था आउँछ, आउँदैछ। अब मैले सबै तपाईँलाई यो कुरा भनिहाल्न सक्दिनँ म होइन, तर यो मुलुकमा के के सङ्कटहरू आउँदैछन्, कस्ता कस्ता सङ्कटहरू आउन सक्छन् भन्ने कुराकोलाई सूक्ष्म अध्ययन गर्ने हो भने चाहिँ त्यस्तो अवस्था आउँछ कि सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिने दिन आउँछ कि नेपालमा भन्ने लाग्छ।
त्यो आधार तयार हुँदैछ।
त्यो अब विभिन्न शङ्का गर्ने ठाउँ छन्।
यहाँको विश्लेषणले चाहिँ के भन्छ त? अब तपाईँ विश्लेषण पनि राम्रो गर्नुहुन्छ, ट्याकट्याकी लेख्नुहुन्छ, भनेका कुरा पनि पुगेका छन्। कहिलेसम्ममा यो एमाले र नेपाली कम्युनिस्ट पार्टी एक भएको देख्न पाइएला?
मेरो विचारमा 1-2 महिनाभित्रमा
भनेपछि एउटा बलियो कम्युनिस्ट शक्ति पुनर्स्थापित हुने भयो फेरि।
हुनैपर्छ। जब हाम्रो विचार समान छ भने, हाम्रो उद्देश्य समान छ भने, हाम्रो आन्दोलनको उद्देश्य एउटै छ भने किन नहुने?
अनि यो उद्देश्यहरू समान, जनताको दुहाई तपाईँहरू पनि दिनुहुन्छ, सबै कम्युनिस्टहरूले दिन्छन्। अनि यो कम्युनिस्टहरू फुट्नुको कारण चाहिँ यो कम्युनिस्टहरू, नेपालका कम्युनिस्टहरू किन विभाजन हुन्छन्, विभाजनमा किन रमाउँछन्?
होइन, मैले अघि भने विगतमा कम्युनिस्ट पार्टीहरू फुट्नुको एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरूले पनि केही काम गरेको छ होइन। त्यो बेलामा कोही सोभियत सङ्घसँग नजिक, कोही चिनिया कम्युनिस्ट पार्टीसँग नजिक, कोही भारतीय कम्युनिस्ट पार्टीसँग नजिक, त्यसले पनि थोर बहुत काम गरेको छ। अनि त्यहाँको क्रान्तिको अवस्था हेरेर नेपालमा त्यस्तै क्रान्ति गर्न भनेको बाटो हो नि होइन, क्रान्तिको बाटो फरक भएर पनि फरक छ। पछिल्लो अवस्थामा अब